नमस्कार, हिमालय टेलिभिजनको विशेष प्रस्तुति नयाँ वर्षमा स्वागत छ। म रोहन श्रेष्ठ। नयाँ आशा, उत्साह र सम्भावनासहित नयाँ वर्ष 2072 सुरु भएको छ। विगतबाट शिक्षा लिँदै अगाडि बढ्दा नयाँ वर्ष परिणामयुक्त हुन सक्छ। त्यसैले हामीले आज यस विशेष प्रस्तुतिमा बितेको वर्ष 2071 को समीक्षा गर्ने जमर्को गरेका छौँ। नेपाली संस्कृति तथा परम्परा मौलिक छ। संस्कृतिमा धनी मुलुक नेपालको मौलिकता विश्वभर चर्चित पनि छ। भिन्न भिन्न धार्मिक, सामाजिक तथा सांस्कृतिक रीतिरिवाज नेपालका पहिचान पनि बनेका छन्। तर पछिल्लो समय नेपालमा आफ्नो मौलिकतालाई बिर्सेर पाश्चात्य संस्कारलाई अनुसरण गर्ने प्रवृत्ति पनि मौलाउन थालेको छ।
सांस्कृतिक रूपमा नेपाल धनी छ। पूर्वीय संस्कार र धार्मिक परम्परा नेपाल र नेपालीका गहना बनेका छन्। भिन्न भिन्न धर्म अनि भिन्न भिन्न जात जाति, तर सबैका संस्कारमा मौलिकता। भिन्न भिन्न भए पनि आपसमा मिलेर उत्सव मनाउने प्रचलनले नेपालीहरूलाई थप बलियो बनाएको छ। नयाँ वर्ष मनाउने प्रचलन पनि यस्तै पुरानो तर मौलिक परम्परा हो। विक्रम सम्वतको नयाँ वर्ष नेपालमा मनाउन थालिएको 2072 वर्ष पूरा भएको छ। धर्म, जात, समुदाय र भूगोलका आधारमा मनाइने पर्वहरू पनि थुप्रै छन् नेपालमा। एउटा समुदायको पर्वमा अन्य समुदाय पनि सहभागी हुने र मनाउने प्रचलन छ। यो प्रचलन पछिल्लो समय बढ्दै गएको छ। हिन्दूहरूको दशैं तिहार, मुस्लिमको रमजान, क्रिस्चियनको क्रिसमस लगायतका पर्वमा शुभकामना साटासाट गर्ने र आपसमा मनाउने चलन पनि बढ्दै गएको छ। आफैले आफैलाई पूजा गर्ने परम्परा, जन्म दिने बुबा तथा आमाको पूजा गर्ने तथा भूमिको पूजा गर्ने अद्वितीय परम्पराले नेपाली संस्कारलाई थप धनी बनाएको छ। तर पछिल्लो समयमा नेपालमा पाश्चात्य संस्कृतिको अनुसरण गर्ने प्रवृत्ति पनि बढ्न थालेको छ। पर्वहरूलाई मदिरापान गर्ने र होहल्ला गर्ने दिनका रूपमा लिन थालिएको छ। रङ खेलेर हर्षोल्लासपूर्वक मनाइने फागु पर्वलाई विशेष गरी युवा पिँढीले मदिरा सेवन गर्ने र होहल्ला गर्ने पर्वका रूपमा लिन थालेका छन्। हर्षोल्लासपूर्वक पर्व मनाउनुपर्छ, यसले परम्पराको संरक्षण पनि गर्छ। तर पर्वका नाममा दिखासिकी गर्ने र तडक भडक प्रदर्शन गर्ने प्रवृत्तिले भने मौलिकता हराउने खतरा बढ्दै जान्छ। तसर्थ नयाँ पुस्ताले आफ्नो मौलिकता, संस्कार र परम्परालाई ध्यान दिनुपर्ने देखिएको छ। सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।